बायोमेट्रिक गर्न कहाँ जाने त? बायोमेट्रिक वा फिङ्गरप्रिन्ट रजिस्टर गर्न कहाँ जानुपर्छ त? सुन्नुहोला, बायोमेट्रिक रजिस्ट्रेसन गर्ने ठाउँ भनेको ग्वार्कोमा रहेको इपिएस कोरिया शाखा नजिकै रहेको चाहिँ म्युजिक सिटी हल। अनि कुन समयमा जाने त? आफ्नो परीक्षाको सिफ्ट 10 बजे परीक्षा हो भने एक दिन अगाडि 10 बजे ग्वारको छेउमा रहेको चाहिँ म्युजिक हलमा जाने। 11:30 बजे परीक्षा हो भने अघिल्लो दिनको 11:30 बजे जाने। 2 बजे परीक्षा हो भने अघिल्लो दिनको 2 बजे चाहिँ यो इपिएस कार्यालय ग्वारको नजिकै रहेको चाहिँ म्युजिक सिटी हलमा गएर चाहिँ बायोमेट्रिक रजिस्टर गर्ने। म लोकेसन थोरै बताउन चाहेँ। सबैभन्दा पहिला हामी ग्वारको चोक पुग्नु पर्यो। ग्वारको चोक पुगे पछाडि त्यहाँबाट कोटेश्वरतिर लाग्ने। कोटेश्वरतिर लाग्दाखेरि चाहिँ 200 मिटर हामी अगाडि बढ्छौँ, हामी पैदल जान सक्छौँ। 200 मिटर अगाडि बढे पछाडि बायाँपट्टि या भनौँ देब्रेपट्टि चाहिँ होन्डा मोटरसाइकलको सोरुम छ। त्यो सोरुमको गल्लीबाट भित्र छिर्यो भनेदेखि चाहिँ हामी इपिएस कार्यालय पुग्छौँ र इपिएस कार्यालयको छेउैमा चाहिँ म्युजिक सिटी हल छ। त्यहाँ गएर हामीले चाहिँ औँठा छाप चाहिँ दर्ता गर्ने हो। म फेरि दोहोऱ्याउँछु, भ्रममा नपर्नुहोस्। परीक्षा दिने ठाउँ भैँसेपाटी हो र औँठा छाप जुन दर्ता गर्ने चाहिँ ग्वार्कोमा हो। फरक फरक ठाउँ हो। अघिल्लो दिन हामी ग्वार्को जानु पर्यो, परीक्षाको दिन हामी चाहिँ भैँसेपाटी जानु पर्यो। यो कुरा राम्रोसँग बुझ्नु होला तपाईँहरूले। अब त्यस पछाडि परीक्षा दिन चाहिँ कहाँ जानुपर्छ त? हो, परीक्षा दिनको लागि चाहिँ हामी ललितपुर जिल्लामा रहेको भैँसेपाटी स्थित सिबिटी भवन। अब सुन्नुहोस्, सिबिटी भवन भन्दा पनि त्यहाँलाई चाहिँ भैँसेपाटी तालिम केन्द्र भन्दा अझ बढी चाहिँ त्यहाँको मान्छेहरूले चिन्छन्। मानौ हामीले ठाउँ देखिएन भने सिबिटी भवन भन्नुभन्दा भैँसेपाटी तालिम केन्द्र भन्दाखेरि अझ त्यहाँको मान्छेहरूले हामीलाई जानकारी दिन सक्छन्। त्यो भएर चाहिँ भैँसेपाटी तालिम केन्द्र भनेर बुझ्नुहोस्। यो चाहिँ ललितपुर जिल्लाको जुन चक्रपथ छ, एकान्त कुनाबाट चाहिँ 3 किलोमिटर बाहिर, चक्रपथको चाहिँ बाहिर जानुपर्छ। विगतका परीक्षाहरू चाहिँ बजारको बिचमा चोक चोकमा रहेका स्कुलहरूमा हुन्थ्यो अनि विद्यार्थीहरू अल्मलिन पनि सक्नुहुन्छ। गाउँ साइडतिर पुगे जस्तो लाग्छ एक्जाम सेन्टर हो, चक्रपथको बाहिर छ एक्जाम सेन्टर। एकान्त कुना भन्ने ठाउँबाट करिब करिब 3 किलोमिटर बाहिर जानुपर्छ। त्यो कुरा बुझ्नु होला तपाईँहरूले। फेरि म एकचोटि दोहोऱ्याउँछु, बायोमेट्रिक रजिस्ट्रेसन गर्ने ग्वार्कोमा रहेको इपिएस कार्यालयको छेउैमा म्युजिक हलमा र जुन परीक्षा दिने चाहिँ एकान्त कुनाबाट 3 किलोमिटर बाहिर भैँसेपाटी भन्ने ठाउँमा, अथवा चाहिँ तपाईँहरूले भैँसेपाटी तालिम केन्द्र भन्नुभयो भने ट्याक्सीवाला अथवा पठाओ सबैले त्यो ठाउँ चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ पक्कै।